दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजदेखि नेकपा एमालेको 11औं महाधिवेशन प्रारम्भ भएको छ। दर्शकवृन्द, भव्य उपस्थितिका बीच सुरु भएको नेकपा एमालेको 11औं महाधिवेशनले निर्णय कस्तो लेला यो अनुमान गर्न सकिने विषय छ। दर्शकवृन्द, जस्तो कार्यदिशा अवलम्बन गर्दै आएको छ एमाले पार्टीको नेतृत्व पंक्तिले, त्यही हो उनीहरूले लिने निर्णय। नेकपा एमाले जिन्दाबाद भन्ने सुरुको सन्देश सहित उद्घाटन सत्रमा एउटा भिडियो बजाइयो। त्यो भिडियोले मजदुरहरूका, किसानहरूका, उद्योगपतिहरूका, व्यवसायीहरूका सबैका समस्याहरूलाई सम्बोधन गर्ने गरिकन जलेर खरानी भएका संसद भवन, सिंहदरबार भवन, न्यायालय समेतलाई सम्झना गर्दै गीत सुनाइएको थियो भिडियोबाट। र त्यो गीतले दिएको सन्देशको आधारमा भन्ने हो भने नेकपा एमाले जबरजस्त जनपक्षीय पार्टी हो, नेकपा एमाले देशभक्त पार्टी हो, यस्तो पार्टी सत्तामा पुग्नै पर्छ, यो पार्टीले नै देशको काँचुली फेर्न सक्छ, यो पार्टीले नै हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छ। यस्ता खालका विश्वास पलाउने खालका अभिव्यक्तिहरू त्यो महाधिवेशनमा भिडियो मार्फत बजाइएको गीतले सुनायो। नृत्य सँगसँगै गीत अर्को सुनाइयो दर्शकवृन्द, त्यसमा पनि जनताका आवाज छन्, देशका आवाज छन्। ती सबै सुन्दा र नेकपा एमालेको नेतृत्व पंक्तिले जतिले त्यो महाधिवेशन स्थलमा भाषण गरे ती सबैका भाषण, अझ पार्टीका अध्यक्षको भाषण, त्यसको आधारमा यदि हामीले अनुमान गर्ने हो भने नेकपा एमाले जस्तो पार्टी यो देशमा कोही पनि छैन, कुनै पार्टी पनि छैन। अत्यन्त कलात्मक ढङ्गले मञ्च सजाइएको छ। मञ्च सजाउने व्यक्तित्व परम्परागत नै भन्दा पनि हुन्छ। चौथो महाधिवेशनदेखि मैले मञ्च सजाउँदै आएको हुँ। अहिले 11औं महाधिवेशनसम्म आइपुग्दा म चौथो सजाउँदा जवान थिएँ, अहिले म बुढो भइसकेँ। त्यो मञ्च सजाउने व्यक्तित्वले पनि अन्तर्वार्ताबाट यो अभिव्यक्ति दिनुभएको सुनिन्छ। दर्शक, उत्साहजनक उपस्थिति, उत्साहजनक अभिव्यक्ति, उत्साहजनक गीतहरू, उत्साहजनक प्रतिबद्धता, यो त स्वाभाविक रूपमा आइरहेको छ नेकपा एमालेमा। आज मात्रै होइन, दशौं महाधिवेशनमा पनि यस्तै आयो, नौ महाधिवेशनमा पनि यस्तै आयो, आठौं महाधिवेशनमा पनि यस्तै आयो, सातौं छैठौंमा त म आफै पनि सहभागी भएको थिएँ। त पाँचौंदेखि मदन भण्डारीले जनताको बहुदलीय जनवाद कार्यक्रम सुरु गर्नुभयो। पाँचौं महाधिवेशनदेखि जनताको बहुदलीय जनवादी कार्यक्रम अन्तर्गत नेकपा एमाले आफूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्यो। अकस्मात त्यो कार्यक्रमलाई पार्टीभित्र लागू गर्न नपाउँदै मदन भण्डारीको हत्या भयो। नाटकीय ढङ्गबाट उहाँको गाडी दुर्घटनामा पारिएको देखाइयो, नाटकीय छानबिन पनि गरियो, नाटकीय अनुसन्धान पनि गरियो, तर घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्का, अगाडि पछाडिका घटनाहरू सबै अथवा दुर्घटना हुनुभन्दा अगाडि र पछाडिका सबै घटनाहरूलाई विश्लेषण गर्ने हो भने मदन आश्रित चढेको गाडी उहाँहरूको हत्या गरेर दासढुङ्गामा खसालिएको थियो। हत्या कहाँ गरियो त्यो अनुमान मात्र गर्न सकिने कुरा भयो। हत्या गरेरै उहाँहरूलाई गाडीमा राखेर त्रिशुली नदीमा खसाइएको हो। दासढुङ्गा भन्ने ठाउँ हामीले देखिराखेको ठाउँ हो। त्यो जनताको बहुदलीय जनवादी कार्यक्रमबाट आज नेकपा एमाले कहाँ पुगेको छ? मार्क्सवाद लेनिनवादको परिमार्जित विश्लेषण जनताको बहुदलीय जनवाद भनेर भनियो त्यो बेला, फरक मतको सम्मान गर्ने भनेर त्यो बेला मदन भण्डारीले व्याख्या गर्नुभएको थियो। फरक मत होइन, त्यही जनताको बहुदलीय जनवादी कार्यक्रम सिर्जना गर्ने व्यक्तित्वलाई नै त्रिशुलीमा लगेर खसालेपछि जनताको बहुदलीय जनवाद त्यही दिनदेखि समाप्त भएर गयो नेकपा एमाले भित्र। मदन भण्डारीको निधन पश्चात नेकपा एमालेमा माधव कुमार नेपालले नेतृत्व सम्हाल्नुभयो, तर माधव कुमार नेपालको बलियो वैशाखीको रूपमा केपी ओली नै अगाडि बढ्नुभयो। महासचिव माधव कुमार नेपाल भए पनि महासचिवलाई रिमोट कन्ट्रोलबाट चलाउने व्यक्तित्व कोही पनि थिएन, केपी ओली नै हुनुहुन्थ्यो। र अरू त केपी ओलीका आसेपासे नै हुन्। अहिले जो कतिपय बाहिरिएका छन्, कतिपय त्यही नेकपा एमाले भित्र देखिएका छन्। दर्शकवृन्द, नेकपा एमालेको महाधिवेशनको पहिलो दिन हो आज। पहिलो दिनमै हामीले केही बोल्नुपर्छ, हामीले केही सन्देश दिनै पर्छ। नेकपा एमाले जो प्रतिबद्धता व्यक्त गर्छ त्यो स्वाभाविक छ, देश हितमा प्रतिबद्धता व्यक्त गर्छ, जनताको हितमा प्रतिबद्धता व्यक्त गर्छ। त्यसकारण नेकपा एमाले देशभक्तहरूको पार्टी हो, जनपक्षीय पार्टी हो, जनताको जनजीविकाको निम्ति कृत सङ्कल्पित भएर लाग्ने पार्टी हो। त्यसका नेता कार्यकर्ताहरूमा त्यो खालको त्याग छ, त्यो खालको बलिदानी छ भनेर बुझ्न कठिन छैन, सकिन्छ, सजिलै बुझ्न सकिन्छ। त त्यो महाधिवेशनको उद्घाटन सत्रमा देखाइएका नृत्यहरू, सुनाइएका गीतहरू, नेताहरूले बोलेका मन्तव्यहरू सुन्दै गर्दा देख्दै गर्दा महाधिवेशन स्थलमा बसेका सबै कार्यकर्ता पंक्तिले अथवा शुभेच्छुकहरूले अथवा अरू विभिन्न राजनीतिक पार्टीका नेताहरूको पनि जमघट रह्यो। त्यहाँ प्रचण्ड र शेरबहादुरको उपस्थिति हुन सकेन, माधव कुमार नेपाल झन् हुने कुरै भएन, नारायणमान बिजुक्छे पनि आउनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति पनि आउनु भएन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सभापति कमल थापा उहाँहरूको उपस्थिति थियो। र त्यो उपस्थितिका बीच हामीले कल्पना गर्ने कुरा के हो भने नेकपा एमालेको गन्तव्य कता हो? गन्तव्यहीन छ नेकपा एमाले। मैले भने पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवादी कार्यक्रम पारित गरेदेखि नेकपा एमाले गन्तव्यहीन छ, उसको दिशा स्पष्ट छैन। कता हो गन्तव्य? दलाल पुँजीवादतर्फ अथवा समाजवादतर्फ? हुनुपर्ने त समाजवादतर्फ हो नि त। समाजवादतर्फको गन्तव्य नेकपा एमालेको नेतृत्व पंक्तिले पछ्याउन सकिरहेको छैन। केही दिन अगाडिको मात्र हामीले घटनालाई स्मरण गर्नुपर्छ दर्शकवृन्द। महाधिवेशन चलिरहेको बेलामा महाधिवेशनको पूर्व सन्ध्यामा 2-4 दिन अगाडि भनौँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई केपी ओलीले भेट्नुभयो। भेटका दौरानमा उहाँहरू प्रफुल्ल मुद्रामा हुनुहुन्थ्यो। केपी ओलीजीले आफ्नो श्रीमती राधिका शाक्यलाई लगेर जानुभयो। शेरबहादुर देउवाको निवासमै भेटघाट भएको थियो। शेरबहादुरजीले पनि आफ्नो पत्नी आरजु देउवालाई राखेर उहाँहरूको फोटो सेसन पनि चल्यो। त्यो फोटो निकै चर्चित भयो। त यो सामान्य कुरा हो। देशका शीर्ष राजनीतिक दलका नेताहरू बीचमा सपरिवार भेटघाट हुनु कुनै ठुलो कुरो होइन, तर उहाँहरूको भेटघाटभित्र देशलाई बर्बाद गर्ने मन्त्रणा लुकेको छ, देशलाई सखाप पार्ने योजना तर्जुमा भइरहेको छ। यो सबभन्दा खतरनाक पक्ष हो। केपी ओलीले फेरि पनि संसद पुनर्स्थापनाको बाटोमा नेपाली काङ्ग्रेस आउनुहोस्, संसद पुनर्स्थापना गरिन्छ, संसद पुनर्स्थापना भयो भने तपाईँलाई म प्रधानमन्त्री बनाउँछु भनेर केपी ओलीजीले शेरबहादुर देउवाजीको बुद्धि भुट्नु भएको छ। बुद्धि भुटेकै भन्न मिल्छ यसलाई। अहिलेको अवस्थामा देश खरानीमा रूपान्तरित भएको अवस्था हो। जेलबाट भागेका कैदीहरू ठुलो सङ्ख्यामा बाहिरै छन्, आपराधिक चरित्रका व्यक्तिहरू पनि बाहिर छन्। अहिले प्रहरीहरूले आफ्ना पोसाकहरू हराएको छ, आफ्ना हतियारहरू गुमाएको छ, आफ्ना बुटहरू गुमाएको छ। ती हतियार प्रयोग गरेर, ती पोसाक प्रयोग गरेर, ती बुटहरू प्रयोग गरेर आपराधिक चरित्रका मानिसहरूले कस्तो खालको वितण्डा मचाउने हुन् भोलि भन्नेतर्फ कमसेकम अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति गम्भीर बन्नुपर्ने होइन। सत्ता नै चाहिएको छ उहाँहरूलाई, सत्ता त छँदैछ उहाँहरूसँग। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, अहिले नेपालको राजनीतिमा सरकारको नेतृत्व सुशीला कार्कीले गर्नुभएको छ, सत्ताको बागडोर सम्पूर्ण रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको हातमा छ। म यो किन भनिरहेको छु भने सर्वोच्च अदालतमा नियुक्त गरिएका न्यायाधीशहरू कुन पार्टीका कोटाबाट नियुक्त गरिएका छन्? कि त नेपाली काङ्ग्रेसका तर्फबाट कि त नेकपा एमालेका तर्फबाट। यी दुवै पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्त गरिएको छ उच्च अदालतहरूमा र सर्वोच्च अदालतहरूमा। त्यसका न्यायालय समग्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको कब्जामा छ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार बारेमा अनुसन्धान गर्ने सबैभन्दा शक्तिशाली संवैधानिक निकाय हो। त्यहाँ कसका मानिसहरू भर्ना गरिएका छन्? संवैधानिक नियुक्तिको नाममा नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कार्यकर्ताहरू भर्ती गरिएका छन्। त्यहाँ पनि प्रमुख आयुक्त समेत नेकपा एमालेको कोटाबाट नियुक्ति पाएका व्यक्तित्व हुनुहुन्छ। त्यसकारण यो राज्य सत्ताको महत्त्वपूर्ण अङ्गको रूपमा रहेका न्यायालय र भ्रष्टाचार हेर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग। राजस्व अनुसन्धान विभागमा को छन्? सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा को छन्? नेपाल प्रहरीमा को छन्? सशस्त्र प्रहरीमा को छन्? यी सबै निकायहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले पटक पटक सत्तामा पुगेको बेलामा गरिएका नियुक्तिहरू, गरिएका प्रमोसनहरूबाट जिम्मेवारीमा पुगेका व्यक्तित्वहरूको पकडमा छ सबै निकायहरू। त्यसकारण मैले भनिरहेको छु यी स्थायी सत्ता हुन्। मैले भन्न बाँकी रहेको निजामती कर्मचारी क्षेत्र, यो क्षेत्र पनि लामो समयदेखि सत्ताको बागडोर सम्हाल्दै आएका नेकपा एमाले र नेपाली काङ्ग्रेस कहिलेदेखि? 2047 सालदेखि यो दर्शकवृन्द, जब दलीय पद्धति सुरु भयो तबदेखि नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो सत्तामा बस्दै आएका छन्। कति वर्ष भयो हामीले कल्पना गरौँ। पञ्चायती व्यवस्थाले 30 वर्ष शासन गर्यो, त्यसपछिका 45 वर्ष बिते, पञ्चायती व्यवस्था पछिका नेकपा एमाले र नेपाली काङ्ग्रेस आलो पालो सत्ता सञ्चालन गर्दै आएका छन्। राजा महेन्द्रले जम्मा जम्मी 8 वर्ष शासन गरेका हुन्। उनले 17 सालदेखि 28 सालसम्म गरे 11 वर्ष, तर उनी सक्रिय रूपमा आफ्नो पद्धतिलाई स्थापित गर्ने गरिकन नेपालका किसानहरूलाई जग्गाको स्वामित्व उपलब्ध गराउने र यो देशलाई औद्योगिकरणको लहरमा लैजाने, यो देशलाई आत्मनिर्भर बनाउनेतर्फ र साथै देशमा नेपाली मुद्रा प्रचलनमा ल्याउने, विदेशीहरूले बनाएका सैन्य क्याम्पहरूलाई यहाँबाट हटाउने, संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्य बनाउने यावत किसिमका कामहरूमा राजा महेन्द्रले जो योगदान पुर्याएका थिए त्यो योगदानको मूल्याङ्कन गर्ने हो भने एउटा मात्र राजा महेन्द्रले निर्दलीयताको नाममा दलीय स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने, प्रेस स्वतन्त्रतामा अंकुश लगाउने, निर्दलीयताको वकालत गर्नेहरूलाई मात्र प्रेस स्वतन्त्रताको अनुभूति हुने खालका क्रियाकलापहरू जो गरिएका थिए त्यो बाहेक अरू सबै काममा राजा महेन्द्र प्रशंसा योग्य व्यक्तित्व हुन्। उनको जति प्रशंसा गरे पनि पुरा हुँदैन। पञ्चायती व्यवस्थाको अन्त्यको निम्ति लडेका नेताहरूले पनि आज राजा महेन्द्रको सम्झना गर्नुपर्ने अवस्था भइरहेको छ। उनले, मैले भने, जम्मा जम्मी 11 वर्ष देशको शासकीय नेतृत्व गरे, जम्मा जम्मी 11 वर्ष त्यो भयो, अरू बाँकी 19 वर्ष राजा वीरेन्द्रले शासन गरे। 30 वर्ष त्यसरी जोडिन्छ पञ्चायती व्यवस्थाको, 17 सालदेखि 47 सालसम्म। यो 30 वर्ष पञ्चायतले गरेको शासनबाट वाक्क दिक्क भएका नेपाली जनताहरू सडकमा उत्रिएर दलीय स्वतन्त्रताको निम्ति राजनीतिक दलहरूलाई साथ दिएका हुन्। नेपाली काङ्ग्रेसलाई, नेकपा तत्कालीन मालेलाई, नेकपा मार्क्सवादीलाई, नेकपा माओवादी थिएन, अरू विभिन्न मसाल, पातलो मसाल, मोटो मसाल, नेपाल मजदुर किसान पार्टी, यी सबै पार्टीहरूको सहयोगको निम्ति नेपाली जनता सडकमा उत्रिएर दलहरूमाथिको प्रतिबन्ध फुकुवा गर्न राजा वीरेन्द्र बाध्य हुनुभएको हो 2047 सालमा। संविधान बन्यो, 2047 सालको संविधान भनेर निकै चर्चा गरिन्छ। त्यो संविधान सुधार सुझाव आयोग गठन गरेर त्यसले दिएको सुझावको आधारमा संविधान तयार गरिएको थियो। त्यो संविधान जारी भएको 5 वर्षपछि नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो। सशस्त्र युद्धबाट संवैधानिक राजतन्त्रात्मक व्यवस्थालाई हायल कायल बनाइदियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्तालाई, उनीहरूको लुट धन्दालाई खबरदारी त गरेकै थियो, तर नेकपा माओवादीको खबरदारी 10 वर्षसम्म लगातार भयो। त्यो खबरदारी नक्कली खबरदारी रहेछ भन्ने कुरा शान्ति प्रक्रियामा माओवादी आइसकेपछि देखिएको छ दर्शक। त्यसकारण नेकपा एमाले भन्दा फरक नेकपा माओवादी रहेन, जसको कारणबाट अब त नेकपा माओवादी नै छैन। प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी धारको जो पार्टी थियो, जनयुद्धबाट विकसित भएको पार्टी, त्यसले आफ्नो नामलाई समेत रद्दीको टोकरीमा मिल्काइसकेको छ र नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ नाम न्वारान गरिएको छ। यसको गन्तव्य कता हो, त्यो गन्तव्य पछिका दिनहरूमा विश्लेषण गर्दै गरौँला। आज मैले देखाउन खोजेको महत्त्वपूर्ण विषय के हो भने दर्शकवृन्द, नेकपा एमाले महाधिवेशन गर्दै गर्दा यो महाधिवेशनले लिने प्रतिबद्धता के हो? नेपाली काङ्ग्रेसको झन्डा बोकेर नेपाली काङ्ग्रेसलाई मत माग्न जाने प्रतिबद्धता हो? केपी ओलीले गर्ने त त्यही हो। अनि यो देशका लुटेरा व्यापारीहरूसँग साँठगाँठ मिलाएर यो देशलाई बर्बाद गर्ने, यो देशका जनतालाई लुट्ने व्यापारीहरूबाट पार्टीको भवन निर्माण गर्नको निम्ति चन्दा भनेर देशलाई कंगाल बनाउने बाटोतर्फ जाने हो नेकपा एमालेको गन्तव्य? प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई पुर्याए पनि गिरिबन्धु टी स्टेट प्रकरण जस्ता बिचौलियाहरूलाई पोस्ने गन्तव्यमा केपी ओलीलाई मार्ग प्रशस्त गर्ने प्रतिबद्धता हो नेकपा एमालेको महाधिवेशनको? के प्रतिबद्धता होला त? हामी कल्पना गरौँ। 4 पटक यो देशको प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली बस्नुभयो। माधव नेपाल पनि नेकपा एमालेको नेताकै हैसियतबाट प्रधानमन्त्री बन्नुभयो। झलनाथ खनाल पनि यो देशको प्रधानमन्त्री बन्नुभयो नेकपा एमालेको नेताकै हैसियतबाट। के गर्नुभयो त उहाँहरूले? नेकपा एमाले पटक पटकका महाधिवेशनहरूबाट प्रतिबद्धता व्यक्त गर्दै आएका सवालहरूमा नेकपा एमाले प्रवेश गर्यो, आफ्ना प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने प्रयास गर्यो, कुन ठाउँमा के काम गरेर गर्यो? राष्ट्रिय स्वाधीनताको सवालमा नेकपा एमालेको पटक पटक हुँदै आएका महाधिवेशनहरूमा आवाज त उठ्यो, राष्ट्रिय स्वाधीनताको कुरो उठेन र? उठेकै हो नि त। मैले अघि भने, मैले पनि महाधिवेशनहरूमा पटक पटक सहभागिता जनाए, प्रतिबद्धता व्यक्त भए, तर नेतृत्व पंक्ति दलालीकरणतर्फ निर्लिप्त भइदिन्छ, लम्पसार पर्छ, विलासिता जीवन बिताउन जान्छ, राष्ट्रिय आत्मसमर्पणवादको शिकार पार्टीलाई बनाउँछ अनि राष्ट्रघात जन्य क्रियाकलापहरूमा पार्टी बदनाम गराउँछ, जनतामा वितृष्णा पैदा गराउँछ, जसको कारण हो जेनजी आन्दोलन। अन्तिम पटक भएको जो जेनजी आन्दोलन हो भाद्र 23 र भाद्र 24 गतेको। महाधिवेशनको सन्दर्भमा जो सुरुमा मैले चर्चा गरेँ, भिडियो मार्फत जो गीत सुनाइएको छ त्यो गीतमा जलेका संरचनाहरूको मात्र चर्चा गरियो, तर केपी ओलीले नेतृत्व गरेको सरकारले गोली चलाएर 76 जना नागरिकहरू मारिए, त्यसको चर्चा किन गरिएन त्यो गीतमा? त्यसतर्फ कुनै चिन्तन छ कि छैन? महाधिवेशनमा देखिएन नि त, यो त देखिनु पर्ने हो। कसले मार्यो ती 76 जना होनहार नेपाली युवाहरूलाई? केवल संसद भवन जलेको देखियो, सिंहदरबार जलेको देखियो, न्यायालयहरू जलेको देखियो, नेताहरूका निवासहरू जलेको देखियो। ती 76 जना होनहार युवाहरू जो भोलिका दिनहरूमा प्रधानमन्त्री बन्न सक्थे, उपप्रधानमन्त्री बन्न सक्थे, प्रहरीका आइजिपी बन्न सक्थे, सर्वोच्च अदालतका प्रधान न्यायाधीश बन्न सक्थे, न्यायाधीशहरू बन्न सक्थे, धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न सक्ने होनहार युवाहरू पटापट टाउका र छातीमा गोली बर्साएर केपी ओली नेतृत्वको सरकारले सडकमै ढाल्यो। यो विषयलाई सम्झना गर्नु पर्दैन, आत्मालोचना गर्नु पर्दैन, गम्भीर बन्नु पर्दैन। जनताप्रतिको जवाबदेहिता यही हो, यसैलाई मानिदिनु पर्ने हो। मैले अघि चर्चा गरेँ गिरिबन्धु टी स्टेट प्रकरणको। गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली नेतृत्वको सरकारले गल्ती गरेको हो कि होइन? त्यो गल्तीको जिम्मेवारी बोध हुने कि नहुने? त्यसको कानुनी दायित्व वहन गर्नु पर्यो कि परेन केपी ओलीजीले? महाधिवेशनले के निर्णय लिन्छ? महाधिवेशनले खबरदारी गर्नु पर्यो नि त आफ्नो पार्टीको नेतृत्वलाई। नेपाल ट्रस्टको जग्गाको कुरा हेर्नुहोस्, गोकर्ण रिसोर्ट एउटा व्यापारिक कम्पनीलाई शुभलाभ दिलाउनको निम्ति, पोस्नको निम्ति पटक पटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीजीले के के गर्नुभयो? ती छानबिन हुने कि नहुने पार्टीभित्रबाट? सरकारको नेतृत्व गर्दाखेरि गरेका उहाँका तथाकथित नीतिगत निर्णयको आवरणमा गरिएका आपराधिक कुकर्महरू दण्डित कसले गर्ने? केपी ओलीलाई। छानबिन आयोग गठन भएको छ, त्यो आयोगमा बयान गर्न जान्न भन्नुहुन्छ, त्यो आयोगलाई म टेर्दै टेर्दैन, अस्वीकार गर्छु, म अहिलेका प्रधानमन्त्रीलाई अस्वीकार गर्छु भन्नुहुन्छ। किन अस्वीकार? असंवैधानिक प्रधानमन्त्री हो भन्नुहुन्छ। आफू स्वयं असंवैधानिक प्रधानमन्त्री बन्नु भएको थियो, संसदको दोस्रो हैसियतको पार्टीको नेता हुँदा हुँदै पनि उहाँले संविधान मिचेर प्रधानमन्त्री किन बन्नु परेको थियो? सर्वोच्च अदालतका न्यायाधीशहरूले संविधानको गलत व्याख्या गरेर उहाँलाई संवैधानिक नियुक्ति भनेर भनिदिँदैमा जनताले त मान्दैनन् नि त। जनताले पनि बुझेका छन्, संविधान पढेकाले संविधानको अपव्याख्या गरेर केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ भन्ने कुरा त बुझ्नेले त बुझ्छ नि। संविधानको अपव्याख्या गरेर विदेशी नागरिकहरूलाई नेपालको नागरिकता बाँड्ने, वितरण गर्ने विधेयक पारित गरियो, त्यो नीति अवलम्बन गरियो। कसको लागि? नेपाली जनताको लागि हो त्यो, छिमेकी देशका शासकहरूको लागि। तैपनि छिमेकी देशका शासकहरूले पत्याएनन् त केपी ओलीजीलाई। पटक पटक भेट गरेर हार गुहार गर्दा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले केपी ओलीलाई निमन्त्रणा गर्नु भएन। के दिनु भएन केपी ओलीले? महाकाली सन्धि दिनुभयो, माथिल्लो कर्णाली दिनुभयो, नागरिकता विधेयक दिनुभयो, पश्चिम सेती दिनुभयो, अरुण तेस्रो दिनुभयो, अरू के के दिँदै हुनुहुन्थ्यो उहाँले, त्यो त रोकिँदै आएका छन्। जति दिए पनि भारतीय शासकहरू खुसी हुँदा रहेनछन् त। लम्पसार पर्दा पनि स्वागतको निम्ति बोलाएनन्, उनीहरूले स्वागत दिन तयार भएनन् लम्पसार पर्दा पनि। यो बुझ्नु पर्यो नि त। सिक्किमलाई भारतमा विलय गराउन लेन्डुप दोर्जीले खेलेको भूमिका सम्झना गरौँ पहिले। त त्यो सिक्किमलाई भारतमा विलय गराउनु भन्दा पहिले सिक्किमका प्रधानमन्त्री थिए उनी। लेन्डुप दोर्जीले भारतीय शासकहरूबाट प्राप्त गरेको सत्कार, सम्मान, स्वागत सम्झना गरौँ र भारतमा सिक्किमलाई विलय गराइसकेपछि इन्दिरा गान्धीलाई भेट्न जाँदा लेन्डुप दोर्जेको अब काम सकियो, आफ्नो देश बचाउन नसक्नेले के सल्लाह देला हामीलाई र भेट्ने भन्ने जवाफ इन्दिरा गान्धीजीले दिनुभयो भन्ने चर्चित यो किंवदन्ती जस्तो बनिसकेको छ। भएकै घटना होला। त त्यही अवस्थामा नेपालका शासकहरूलाई भारतीय शासकहरूले पुर्याइरहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। अहिले पछिल्लो पटक भएको जेनजी आन्दोलनका क्रममा भारतीय शासकहरूले के गरे त? केपी ओलीलाई प्रधानमन्त्रीको पदमा टिकाएर राखे, शेरबहादुरलाई आफ्नो निवासमा कुटिनबाट बचाए, शेरबहादुर देउवाको तीनवटा कोठामा राखेका नोटका बन्डलहरू जल्नबाट बचाए, नेपालको संसद भवन जल्नबाट भारतीय शासकहरूले बचाए, अमेरिकी शासकहरूले बचाए। अमेरिकी शासकहरूको लागि एफजिसी सम्झौता हामीले पारित गर्यौँ, त्यसलाई नेपालको हितमा बनाउन सकिन्थ्यो। 55 करोड अमेरिकी डलर अनुदानको रूपमा आउने कार्यक्रम राम्रो कार्यक्रम थियो, स्वाभाविक रूपमा त्यो नेपालले स्वीकार गर्नु पर्थ्यो। त त्यो सम्झौतामा रहेका नेपालको अस्तित्व समाप्त गर्ने खालका, नेपाललाई अमेरिकाकै उपनिवेश बनाउने जस्ता र नेपालको सारा जल सम्पदा भारतको पोल्टामा पुर्याउने प्रावधानले समेटिएका त्यो एमसीसी सम्झौतामा लेखिएका जो प्रावधानहरू हुन् ती प्रावधानहरूलाई नेपालको हितमा बनाउन सकिँदैन थियो। केपी ओलीले अलिकति खुट्टा टेकेको भए, माधव नेपालजीले थोरै खुट्टा टेकेको भए र प्रचण्डजीले आफ्नो जनयुद्धको प्रतिबद्धतालाई सम्झना गरिदिएको भए सबैले कुन राजनीतिक धरातलबाट आजको अवस्थामा आइपुगिएको हो, झापाको वर्गशत्रु सफाया अभियान सम्झना गर्नुपर्छ केपी ओलीजीले, माधव नेपालजीले, त्यस्तै प्रचण्डजीले 10 वर्षे जनयुद्ध सम्झना गर्नुपर्छ, जुन भीषण युद्धको जगमा टेकेर अहिले देशको नेता बन्न पाइएको छ, यो देशको पटक पटक प्रधानमन्त्री बन्न पाइएको छ। तर देश र जनताको लागि के गरियो, के गर्न सकियो कि देशलाई खरानीमा रूपान्तरित गर्ने काममा आफ्नै गलत क्रियाकलापहरूले यस्तो परिणाममा देशलाई धकेलिरहेका छन्? यो वास्तविकतालाई बुझ्ने कि नबुझ्ने? यो वास्तविकतालाई अझै पनि बुझ्न केपी ओलीजी तयार हुनुहुन्न। यही मङ्सिर 19 गते शेरबहादुर देउवा र केपी ओली भेट भयो उहाँहरू। अघि मैले चर्चा गरेँ, यो भेटघाटको उद्देश्य के हो भन्ने कुरा पनि मैले भनिसकेँ। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउनको निम्ति विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने उहाँहरूको मुख्य उद्देश्य रहेको छ। एउटा उदयमान प्रतिभाशाली नेताको रूपमा देखा परिरहेको भ्रष्टाचार विरोधी अभियानमा आफूलाई सक्रिय बनाएको व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक प्रतिशोधको आधारमा भोलि चुनावी प्रतिस्पर्धामा रवि लामिछानेसँग र उसको पार्टीसँग टक्कर लिन नपरोस् भन्नकै लागि उसलाई नक्कली मुद्दा सिर्जना गरिएको हो। शेरबहादुर देउवा र केपी ओलीको यो नै सबभन्दा पतनको गन्तव्य थियो। पतनको बाटोतर्फ जाने सबभन्दा दुर्दान्त गन्तव्य थियो यो शेरबहादुर देउवा र केपी ओलीको। यदि रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध गरिएको थिएन भने रवि लामिछानेले भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानिसकेको हुन्थ्यो। भ्रष्टाचारीहरूको अकुत सम्पत्ति जो स्रोत देखाउन नसक्ने सम्पत्ति थियो त्यो राज्यको कब्जामा ल्याइसकेको हुन्थ्यो। त्यति मात्रै गर्न सकेको भएपछि सामाजिक सञ्जालमा, सञ्चार माध्यममा सरकारको प्रशंसामा शब्दहरू हामीले पढ्न पाउँथ्यौँ, सुन्न पाउँथ्यौँ पक्कै पनि। र जेनजी आन्दोलनको आवश्यकता युवा जमातले महसुस गर्ने थिएन पक्कै पनि। जेनजी युवाहरू आन्दोलनमा उत्रिने आवश्यकता महसुस नगरेको भएपछि भाद्र 23 गतेको प्रदर्शन हुने थिएन। भाद्र 23 को प्रदर्शन नभएको भएपछि केपी ओली नेतृत्वको सरकारले त्यो कहाली लाग्दो जनहत्या गर्ने अवस्था पनि आउने थिएन। राज्य शक्तिको भरपुर बल प्रयोग गरेर युवाहरूको हत्या गरेर हत्याराको कलङ्कको टीका लगाएर केपी ओलीजीले अझै पनि सत्ताकै सपना देखिराख्नु भएको छ। सत्ताको बागडोर उहाँकै हातमा छ अहिले पनि, तर पनि उहाँलाई अझै तिर्खा मेटिएको छैन। सत्ताको स्वाद कस्तो हुन्छ? 76 जना युवाहरूको रगत, कमसेकम त्यो रगतको जिम्मेवारी बोध गर्दै यसमा मेरो विशेष जिम्मेवारी छ, म सरकारको नेतृत्वमा थिएँ। सरकारी प्रहरीहरूले नै सुरक्षा दिन सकेनन् अथवा आफैले गोली हानेर मारे। जसरी भए पनि सुरक्षा दिन नसकेको भए पनि सरकारकै जिम्मेवारी हो, प्रहरीले नै मारेको भए पनि सरकारकै जिम्मेवारी हो। जताततैबाट सरकारको जिम्मेवारी बोध त हुनुपर्ने हो नि त, तर भइरहेको छैन। यो सबभन्दा दुखद पक्ष छ दर्शकवृन्द। नेकपा एमालेको महाधिवेशन भव्यता साथ सम्पन्न होस्, नेपाललाई माथि उठाउने निर्णयहरू गरोस्, नेपाललाई डढेलो लाग्ने अवस्थातिर फेरि पनि दुर्घटनामा पुग्न नपरोस् भन्ने निर्णय गरोस्, नेपालका कम्युनिस्टहरूलाई कसरी एक ढिक्कामा जोड्न सकिन्छ भन्ने अठोट नेकपा एमालेको महाधिवेशनले गरोस्, त्यस्तो खालको सपना बोक्ने नेतृत्व चयन गर्न सफल होस्। नेकपा एमालेको महाधिवेशनप्रति यति शुभकामना गरौँ आजको उद्घाटन सत्र सम्पन्न भएको सन्दर्भमा। योभन्दा अरू भनिरहनु परेन। अहिले अन्तरिम सरकारले जसरी सम्हालिरहेको छ देश, डढेलो लागेको देशलाई कसले सम्हाल्यो? सुशीला कार्कीले आँट नगरेको भए सम्हालिन्थ्यो देश? हामी सम्झना गरौँ भाद्र 24 गते कहाँ पुगिरहेको थियो देश, त्यसले निरन्तरता पाएको भए के हुन्थ्यो अवस्था? सुशीला कार्कीले सरकारको नेतृत्व गर्न तत्परता देखाएकै कारणले अझ राष्ट्रपतिले यदि तपाईँले सरकारको नेतृत्व नलिने हो भने आजैको मितिबाट तपाईँलाई राष्ट्रघाती घोषित गरिदिन्छु, राज्यद्रोही भनेर घोषणा गरिदिन्छु भनेर भनेपछि म बाध्य भएको हुँ भनेर सुशीला कार्कीले आफ्नो मुख खोल्नु भएको छ। यो भाद्र 24 गतेको घटनालाई सम्झाउनु पर्यो पहिले। त्यसपछि मैले केपी ओलीजीलाई भनिरहेको छु, तत्कालीन सरकारको नेतृत्वकर्ताको हैसियतले अन्तरिम सरकारले निर्माण गरेको आयोगमा आयोगले नबोलाए पनि म बयान गर्न जान्छु भनेर तत्परता देखाउनु पर्ने हो। अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्दै त्यो शिक्षा अरूलाई मार्गदर्शनको रूपमा दिनुपर्ने हो केपी ओलीजीले। तर केपी ओलीजी उल्टो गन्तव्यमा हिँडिराख्नु भएको छ। अहङ्कारले उन्मत्त हुनुहुन्छ, अहङ्कारले समाप्तिको बाटोतर्फ उहाँलाई घिसारिरहेको छ र समाप्तै बनाइरहेको छ। यो वास्तविकतालाई उहाँले बुझ्न सक्नु भएन। यो वास्तविकतालाई बुझ्न जरुरी छ। समयमा बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त।